नेपालले दक्षिण अफ्रिकासँग पहिला टस जित्दै बलिङ गर्ने निर्णय गरेको थियो। निर्धारित 20 ओभरमा पहिला ब्याटिङ गरेको साउथ अफ्रिकाले 115 रन बनाएको थियो। आम नेपाली क्रिकेट प्रेमीहरूले 116को टार्गेट नेपाल क्रिकेट टिमले सजिलै चेस गर्छ सोचेका थियौँ, तर त्यो चाहिँ पुरा हुन सकेन। नेपाल क्रिकेट टिमले 1 रनले हार्दै गर्दाखेरि सम्पूर्ण नेपाल क्रिकेट प्रेमीहरू एकदमै दुखी भएको देखिन्छ। नेपाल क्रिकेट टिमको सामाजिक सञ्जालमा फेसबुक, ट्विटर, इन्स्टाग्राममा निकै आलोचना भइरहेको छ, तर हामीलाई लाग्छ नेपाल क्रिकेट टिमले एकदमै राम्रो प्रदर्शन गरेको छ। एकजना कथित व्यक्ति डम्बर ढुङ्गेल भन्ने व्यक्तिले सामाजिक सञ्जालमा आजको गेम हार्नुको मुख्य कारण भनेको सन्दीप हो भनेर भनेका छन्। हुन त उनी कुनै सेलिब्रेटी पनि होइनन्। उनलाई यो भिडियोमा समावेश गर्नुको मुख्य कारण भनेको सन्दीपलाई कसैले नराम्रो भन्दाखेरि हाम्रो चाहिँ साह्रै मन दुख्छ। नेपाल क्रिकेट टिमका खम्बा अब्बल खेलाडी भनेर चिनिने सन्दीप लामिछानेलाई बिना आरोप लगाउँदाखेरि मन दुख्नु स्वाभाविक नै हो। तर यी कथित व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ? दर्शकबिन भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोला। टी20 क्रिकेट खेलमा आज सन्दीपले दुईटा विकेट लिएको भए सायद रसिद खानको बराबरी हुन्थ्यो, तर दुर्भाग्य त्यो हुन सकेन। साउथ अफ्रिकाका खेलाडीले सन्दीपलाई मेन टार्गेट बनाएर खेलिरहेका थिए। सन्दीपले बलिङ गरेको बलमा उनले चौका छक्का सर्ट लाउने प्रयास गरेनन्, किनकि सन्दीप विकेट लिन माहिर छन् भन्ने साउथ अफ्रिकाका खेलाडीलाई पनि थाहा थियो। दर्शकबिन, आजको मुख्य गेम हार्नुको कारण तपाईँलाई के हो जस्तो लाग्छ? कृपया भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोला।